पैसा उठाएर मिसयुज गरेपछि विवादमा त अवश्य तानिनै पर्छ र तानिनु पनि पर्छ र तानिएको व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय पनि दिनुपर्छ। पैसा उठाउने अनि मिसयुज गर्न पाइयो, बच्चाको नाममा उठाइएको पैसा हो नि त्यो त। मैले ममता खोज्नलाई भनेर उठाएको भनेर अहिले जुन भ्रम छर्नु भएको छ नि, यो एकदम गलत हो, यस्तो गर्नु पाइँदैन। एउटा बच्चाको लागि उठाएको पैसामा पनि हिनामिना गरिन्छ भने यसको लागि त हामीले आवाज उठाउनै पर्छ त।
आवाज उठाउनै पर्छ होइन?
हजुर।
तर चाहिँ यहाँ चाहिँ बच्चाको लागि भनेर चाहिँ उठाइयो, तर उहाँले पनि भन्नुभएको छ कि बच्चाको लागि चाहिँ होइन, यो पैसा चाहिँ खासमा यो अनुसन्धानको लागि पाटोमा चाहिँ उठाइएको हो भनेर पनि भन्नुभएको छ क्या।
हजुर। तर यो पैसा उठाउने बेलामा बच्चाको सहयोगको लागि, किनभने आमा गुमाएकी बच्चा एउटी नाबालकको लागि भनेर उठाइएको पैसा हो। ममता खोज्नलाई भनेर खोज्ने काम नाडियाको हो। पुलिस प्रशासन के हेरेर बस्छ त्यहाँ? भात मात्र खाएर सुतेर बस्छ कि अपराधी खोज्छ त? नाडियाले खोज्ने होइन नि त, पुलिस प्रशासनको काम हो। उहाँले पुलिस प्रशासनले गर्ने काम उहाँले खोज्नु पर्दैन, पुलिस प्रशासनले खोज्छ। तपाईँले यो बच्चाको लागि पैसा उठाइएको, यो बच्चाकै खातामा हुनुपर्छ, बच्चाकै उसमा एकाउन्टमा गएर बच्चाले नै युज गर्न पाउनुपर्छ यो पैसा।
बच्चाले युज गर्न पायो, यसमा चाहिँ अनुसन्धानको लागि के भने आफैले खर्च गर्न सक्नु पर्यो होइन, के भने बच्चाको पैसा चाहिँ यसरी चाहिँ सत्यानाश बनाउनु चाहिँ पाइएन होइन त।
हजुर, एकदम हिनामिना गर्नै पाइएन। बच्चालाई भनेर सबैले माया प्रेमले दिएको हो नि त। ममता मरेर गइसक्यो नि, बच्चाले दुःख नपाओस् भनेर दयालु हृदय भएका नेपाली र विदेशमै बस्ने, अमेरिकामै बस्ने अमेरिकनहरूले दिएको सहयोगलाई त्यसरी अहिले ममतालाई खोज्नलाई भनेर त्यसरी कुरा मोड्न पाइँदैन। बच्चाको पैसा बच्चाकै खाता हुनुपर्छ। उसले जब जान्ने सुन्ने हुन्छ, जब झिक्न सक्ने हुन्छ, उसैले युज गर्न पाउनुपर्छ।
हजुर, खासमा चाहिँ यिनी नाडिया चाहिँ को रहेछिन् भन्दाखेरि होइन, ममताको साथी पनि रहेछिन्, नरेशको साथी पनि रहेछन् कि।
हजुर हजुर हजुर
खासमा चाहिँ उनीहरूले चाहिँ फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट गर न त भनेर ममताको चाहिँ साथी हो, ममताको चाहिँ साथी भन्नाले नरेशको साथी हो भनेर एक्सेप्ट गर भनेर भन्ने रहेछ कि त्यहाँ चाहिँ खासमा चाहिँ।
हजुर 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 हजुर
अनि एक्सेप्ट पनि भएको रहेछ। अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि दुईजना चाहिँ खासमा यसमा चाहिँ अलिकति मुछिनु भएको छ कि नाडिया चाहिँ र नरेश बिच चाहिँ केही सम्बन्ध छ कि होइन, उनीहरूले चाहिँ यो हत्या गर्नुमा चाहिँ केही प्लानिङ थियो कि भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर।
हजुरले के बुझ्नु भएको छ?
शङ्का र उपशङ्का त गर्न पाइन्छ। एउटा लेडिज र पुरुष सँगै साथी भइसकेपछि त्यसमा शङ्का उत्पन्न त अवश्य हुन्छ। त्यसमाथि पनि एउटा श्रीमती मारेपछि त झन् शङ्का दोब्बर भएर जान्छ।
हजुर,
एउटा नारीको हात नभइकन पुरुषले आफ्नै श्रीमती मारेन भन्ने कुरा अड्कलबाजी जसले पनि गर्न सक्छ। एउटा बुझ्दै नबुझ्ने मान्छेले पनि यसको अड्कलबाजी हुन्छ। कोही नयाँ लेडिजको आगमन भएपछि नै आफ्नै श्रीमतीको हत्या भयो भन्ने त जसले पनि भन्न सक्छ। तर तथ्य सत्य नभइकन अर्कालाई दोष लाउनु त पाइएन। हो रहेछ भने त यदि उहाँ दुईजनाको सहमतिमा मारेको रहेछ भने दुइटैलाई कारवाही हुनुपर्छ, चाहे जोसुकै होस्, गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस्, मतलब भएन।
तर नाडिया चाहिँ किन यसरी मुछिन् त खासमा चाहिँ यो कुरामा चाहिँ?
एक त उनीहरू दुईजना साथी फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु, दुई चारवटा कुरा गरेको जुन रेकर्ड फेला पार्नु र जुन बच्चाको नाममा उठाइएको पैसा छ, मैले ममता खोज्नलाई उठाइएको भनेर जुन भ्रम सिर्जना गर्नुभएको छ, त्यसैले गर्दा चाहिँ मुसिएको हुनुपर्छ।
हजुर, र गोप्य च्याटहरू पनि बाहिरियो भन्ने कुरा पनि आइरहेको छ होइन।
हजुर
खासमा चाहिँ गाडीमा पनि तोडफोड भएको कुरा पनि घटना पनि बाहिरिएको छ होइन।
हजुर।
यो खासमा चाहिँ यसरी ममतालाई चाहिँ ममताको हत्या गर्नुमा चाहिँ यिनीहरू दुईजनाको बिचमा चाहिँ केही न केही प्लान नभइकन चाहिँ यो ममताको लास अथवा सास चाहिँ बेपत्ता हुनुमा चाहिँ केही न केही छ क्या है?
शङ्काले लङ्का पिट्छ।
हजुर, मिल्दैन।
अहिले दोषी भन्न त मिल्दैन नाडियालाई, होइन?
हजुर
र जुन नरेशजीलाई पनि अहिलेसम्म दोषी नै मानेको छैन नि। अमेरिका जस्तो सरकारले त दोषी मानेको छैन, लासै नभेटाइकन त्यत्तिकै दोष लाउन नि पाएन, उसले कबुल गरेको छैन।
हजुर
र अर्को कुरा, एकजना लेडिज एकजना साथी नभई चाहिँ पक्कै पनि हत्या भएको छैन। एक्लै पुरुषले कसरी पनि हत्या गर्न सक्दैन, किनभने नाबालक बच्चा सँगै छ।
हजुर,
त्यो बच्चा उठ्न सक्छ, रुन सक्छ, हरेक हुन सक्छ। त्यो हुँदा हुँदै एकजनाको मात्रै हात त पक्कै छैन। यसमा अनुसन्धान त अमेरिकन सरकारले गर्दै पनि होला। सत्य तथ्य त दुई चार दिनमा अब आइहाल्छ।
कहिले आउँछ यो कुरो चाहिँ खासमा?
यो त अब जति सक्दो छिटो आउँछ, किनभने दबाब त त्यहाँ ममताको मम्मी पनि पुगिसक्नु भएको छ, होइन?
हजुर, होइन, ममताको मम्मी पुगेर पनि नरेशजीले चाहिँ आम्ने सामने हुँदा पनि उहाँले चाहिँ एउटा कुरा पनि गर्न सक्नु भएन छ क्या, उहाँको नजर पनि उहाँपट्टि गएन छ।
उहाँ हजुर
किन खासमा चाहिँ किन त्यस्तो भएको? आफ्नो सासु आमा हुन् नि उनी त होइन, ममताको आमा
जहाँ माया प्रेम हुन्छ त्यहाँ पो नजर मिलाउन सकिन्छ।
बोल्नै नसक्ने कारण के?
माया प्रेमै नभएपछि नजर कसरी? स्वास्नी, आफ्नी स्वास्नी उहाँको छोरी, काखको छोरी थुतेर लगेर त्यसरी मारिएको छ, आँखा नजर कसरी मिलाउन सकिन्छ? एउटा कुनै पनि हत्याराले I contact गर्न सक्छ, त्यो गलत हो नि। कसरी आमासँग उसकै छोरी मारेछ उसैसँग नजर हुनु त नि त्यो एउटा गर्नै नसक्ने कुरा कसरी डरै हो नि।
कि डरले हो बोल्न नसकेको?
एउटा आमाको अगाडि आफ्नी छोरी मारेको आमासँग I contact गर्न कसैले सक्छ? सक्दै सक्दैन। त्यो डर हो, लाज हो। हुन त लाज त के
हुन त हत्या नगरेको भए चाहिँ I contact गर्न सकिन्थ्यो होला, बोल्न सकिन्थ्यो होला।
एकदम सकिन्छ। हजुर,
हत्या गरेकै भावनाले चाहिँ उहाँले चाहिँ I contact गर्न सक्नु भएन।
मान्छेलाई नबिराउनु नडराउनु। यदि आफूले गल्ती गरेको छैन भने डर किन?
हजुर।
डराउनै पर्दैन नि। I contact गरेर मम्मी मैले यस्तो गरेको थिएँ, आमा मैले यसो गरे हो, मारेको होइन, यसै झगडा परेर हामी निस्केको थियौँ, यस्तो हरेक कुरा गर्न सकिन्छ। तर चुपो लाएर मौन बस्ने, यसमा सफाइ पाउँछु भन्ने कुरा यो चाहिँ सरासर गलत हो। अपराधीलाई कडाभन्दा कडा सजाय पर्छ, त्यस्ता व्यक्तिलाई पनि फाँसीको सजाय, फाँसी त छुटुक्क झुन्डाएर मारिदिन्छ, सिद्धिन्छ। तडपाई तडपाई त्यस्तो व्यक्तिलाई मार्नुपर्छ, अनि मात्र दोस्रो ममताले मर्न पर्दैन।
अब नाडिया पनि मुछिने होइन, अब अनुसन्धानमा त उनलाई पनि त लानु पर्ला नि त होइन र?
हजुर, एकदम लानु पर्यो नि, त्यो त अब सोधपुछ गर्नको लागि पनि लानु पर्यो।
हजुर,
हरेक कुरा त अब खुल्लिँदै जान्छ।
हो नि।
नाडियाको फेसबुक हेर्नु पर्यो, उहाँको मेसेज हेर्नु पर्यो, उहाँको हरेक चिज चेक गर्दै जाँदा त हरेक कुरा त खुल्दै आउँछ। किनभने अपराधी नि पाप धुरीबाट कराउँछ भन्ने त हाम्रो उखानै छ नि। कतैबाट नाडिया मुछेर यो अपराध सार्वजनिक हुन खोजिएको हो कि त्यो पनि हुनसक्छ र बच्चाको नामको पैसाको दुरुपयोग गरेको पाप कराउन पनि सक्छ है।
हजुर।
त्यसैले गर्दा नि बच्चा भने नि हामी 5 वर्षको बच्चालाई किन भगवान भनेर ढोक्छौँ त? किनभने त्यो अबोध हुन्छ, त्यसलाई केही थाहा हुँदैन। त्यो बच्चाको पैसा पनि मिसयुज हुन्छ भनेपछि त्यस्ता व्यक्तिलाई त अवश्य नै भगवान्ले नै माथिबाट नै सजाय दिइहाल्छ नि।
तर खासमा चाहिँ ममताका श्रीमान नरेश भट्ट पक्राउ परेपछि उनकी 1 वर्षीय छोरीको कस्टडी समेत आफूले लिन चाहन्थिन् नाडियाले खासमा चाहिँ।
हजुर हजुर, भनेपछि अर्का छोरछोरी लिन्छु भन्ने किन, कसरी लिन्छ र?
ल हेर्नु त।
अमेरिकामा त धेरै नेपालीहरू हुन्छ नि। म ममताको छोरीलाई पालन पोषण गर्छु भनेर कुनै पनि आउनु भएको थिएन। दुई चारजनाले भन्नु चाहिँ भएको थियो है, तर उहाँलाई म सहयोग गर्छु, छोरीलाई सहयोग गर्छु भन्नुभएको थियो।
हजुर हजुर।
म नै पाल्छु ममताको छोरी भनेर कसैले भन्नुभएको थिएन। अर्का छोरी पाल्छु भन्ने, त्यही पनि नरेशसँग कन्ट्याक्ट भइरहेका मान्छेले छोरी पाल्छु भन्ने त यो त सरासरी हेर्दै गलत त देखिसकेको छ नि। हामीले बुझ पचाएका मात्र हौँ, बुझ पचाउनु पर्दैन। जो गल्ती हो त्यसलाई चाहिँ अब नाडियालाई समाएर उसलाई चाहिँ सोधपुछ गर्नुपर्छ र अवश्य निस्किन्छ।
तर नरेश ल्याएर नाडियालाई सँगै राखेर अनुसन्धान गर्यो भने उनीहरूले सत्य कुरा केही बोल्न सक्छन् नि होइन?
सँगै राख्यो भने त I contact उहाँहरूले झुट पनि बोल्न सक्नुहुन्छ। उहाँलाई एकतिर उहाँलाई एकतिर राखेर सोधपुछ गरेर दुइटैको कुरा हेर्ने हो भने नि झुट त निस्किहाल्छ। एउटाले एक थरी बोल्छ, अर्कोले अर्को थरी बोल्छ, त ती कुरा मिक्स हुन नपाए त सत्य तथ्य त बाहिर आइहाल्छ नि। त्यसैले गर्दा अमेरिकन सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले नाडियालाई पनि सोधपुछ गरेर उहाँको सबै चेक जाँच गरेर उहाँको सोसियल मिडिया जे जे चलाउनुहुन्छ त्यहाँबाट पनि पत्ता लाग्न सक्छ, हरेक कुराबाट पत्ता लगाउन सक्छ नि, चाह्यो भने जे पनि हुन्छ। तर अमेरिकन सरकारले हेरिराखेको होला कताबाट पत्ता लगाउँछु भनेर। त्यसैले गर्दा नि अलिकति ढिलो भएको, तर अपराधी पत्ता 100% लाग्छ।
जस्तै ममतालाई ट्याक्सस भन्ने ठाउँमा पठाइयो होइन, त्यहाँ पठाइसकेपछि पनि जुन दुईजनाको प्लानिङ रहेछ नरेश र नाडियाको भन्ने अहिले कुराहरू आइरहेको छ।
हजुर हजुर
अब ट्याक्ससमा पनि त त्यहाँ गइसकेपछि सिसी क्यामेरा थियो होला होइन, त्यहाँको पनि त सोधपुछ थियो होला, सोधपुछ हुन्थ्यो होला, किन भएन खासमा चाहिँ त्यो कुरा त आउनु पर्थ्यो नि बाहिर अहिलेसम्म किन आएन?
हजुर हजुर, होइन हाम्रो नेपाल जस्तो यस्तो सानो, हजुर त्यो त एकदम नै हाम्रो नेपाल जस्तो यस्तो सानो विकसित नभएको देश भन्छु म त, विकासै भएको छैन हाम्रो देशमा त अमेरिकाको तुलनामा।
ट्याक्ससमा कहाँ ठाउँ बसिन्, कुन ठाउँमा बसिन् भन्ने कुरा पनि आउनु पऱ्यो होइन र? हजुर।
यस्तो देशमा त अपराधी तुरुन्तै पत्ता लाग्छ। जुन बौद्धमा एउटा जोरपाटीमा घटना घटेको थियो, एउटा किचनको सामान बेच्ने एकजना महिलालाई मारेको मान्छे सिसी क्यामेराबाट पत्ता लगाएर जुन समाइएर अहिले थुनामा छ। एउटा नेपाल जस्तो सानो अविकसित देशमा त यस्तो भएको छ भने अमेरिका जस्तो ठाउँमा पत्ता लगाउँ भने सकिँदैन। यो सबै यो के खेल खेलिरहेछ, यो खेल
होइन, ट्याक्सेसमा गइसकेपछि कहाँ ठाउँमा बसिन्, कुन ठाउँमा बसिन् भन्ने कुरा पनि त बाहिर आउनु थियो, सिसी क्यामेरा थियो होला।
त्यो त सिसी क्यामेराबाट नै थाहा हुन्छ नि।
यो किन लुकाइयो कि खासमा चाहिँ?
हरेक ठाउँ ठाउँमा बाटो बाटोमा सिसी क्यामेरा हुन्छ, हरेक घर घरमा सिसी क्यामेरा हुन्छ, कसरी थाहा हुँदैन? यो चाहिँ एउटा एकदम हामी नेपाली जनता कन्फ्युज भयो कि नबुझेका हौँ कि नथाहा पाएका हौँ कि त्यहाँको प्रशासन के गरेर बसिरहेको छ र किन अहिलेसम्म यति ढिला सुस्ती गरे एउटा अपराधी पत्ता लगाउनलाई। एउटा व्यक्तिको हत्या भइरहेछ, त्यही पनि अहिलेसम्म 2 महिना हुन लागिसक्यो, अपराधी पत्ता लाग्दैन यत्रो ठुलो देशमा भनेपछि त विकसित देश अमेरिका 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 भनेर हामी 40 लाख 50 लाख खर्च गरेर जान्छौँ, तर एउटा व्यक्तिको त्यहाँ अपराधी पत्ता लाग्दैन भनेपछि हामी के भन्नु अब?
हेर्नुहोस् त, कानुन पनि झुक्यो नि होइन,
कानुन नै झुक्यो, आखिर कानुन झुकाइयो, झुकाइयो, झुकेको होइन झुकाइयो।
झुकाइयो।
र आफू नबोल्दैसी सफाइ पाउँछु भन्ने होला, यो गलत हो, पाप धुरीबाट कराउँछ। अवश्य पनि अपराधी अपराधी पत्ता लाग्छ।
तर सफाइ पाउँछ भन्ने बित्तिकै जुन नरेश भट्टले चाहिँ आफ्नो श्रीमती ममताको यदि लास अथवा सास भेटिएन भने उनले त 5-6 महिनामै सफाइ पाउँछन् रे भन्ने कुरा पनि आइरहेको छ नि, त्यस्तो हुनसक्छ?
हजुर हजुर, त्यो रेमा मात्रै हो, त्यस्तो त अवश्य पनि हुँदैन होला।
त्यस्तो गर्न मिल्छ? हजुर,
मान्छेको लास या सास नभेटाइकन त लोग्नीले दिनु पर्यो नि। आमाले मेरो छोरी खै भनेर सोध्न पाइयो, बच्चाले आमा खै भनेर सोध्छ। त्यहाँका नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँले नि ममता खै भनेर त प्रेसर त कसले दिन्छ? श्रीमान श्रीमती बच्चा हुन्छ, बच्चाले जवाफदेही हुँदैन, श्रीमानले त त्यसको सबै सत्य तथ्य त बताउनु पर्यो। होइन भने हामी त्यसै छोड्न दिन्छौँ र एउटा अपराधीलाई अपराधीको सजाय नदिकन त्यसै पनि छोड्न मिल्दैन, मिल्दैन।
मिल्दैन होइन त? जस्तै अब नाडियाले केही दिन अगाडि चाहिँ आफ्नो कारमा आक्रमण भएको भन्दै सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेकी थिइन् होइन।
हजुर हजुर
तस्बिरमा उनको गाडीको सिसा फुटेको र अरू क्षति पुगेको देखेको छ, तर पछि उनले सो तस्बिर पोस्ट हटाइन्।
हजुर हजुर।
खासमा किन हटाइन् त्यो चाहिँ?
अब उहाँहरूको के कुरामा झगडा परेर फुटाफुट भयो होला, केही कुरामा मिलेन, त्यसपछि अनि सबै सामाजिक सञ्जालबाट अब हेर्ने भए देखिने भयो, आफू पनि परिन्छ कि भनेर उ गर्नुभयो होला। यो त सत्य तथ्य त पुलिस प्रशासनले छानबिन गर्ला र उहाँलाई लिएर आएर अर्कै कोठामा राखेर छानबिन गर्नै पर्छ।
त्यसरी पोस्ट हटाउनु मिल्छ? पहिला गल्ती गर्ने होइन, अहिले आएर चाहिँ के आफू चाहिँ इमान्दार बन्न खोज्या हो कि?
हजुर, त्यो त त्यही देखिहाल्यो नि। पोस्ट हटाउनु भन्दैन डराउनु हो, डराएको हो उहाँ।
हजुर
त्यसैले गर्दा चाहिँ उहाँसँग पनि सोधपुछ चाहिँ गरौँ। सोध्न जसलाई नि पाइयो नि, मलाई लगेर सोध्न नि पाइयो नि, यस्तो हो विनुजी भनेर सोध्न त जसलाई नि पाउँछ।
हजुर, पाइयो।
सोध्दैमा गैर कानुनी होइन, कानुनको पाटोमा अपराधी पत्ता लगाउन जसलाई पनि लगेर सोधपुछ गरिन्छ। त्यसमाथि पनि ममताकी साथी हुने, झन् सोध्नु त अवश्य नै पर्यो नि।
हजुर,
के गरेका थिइन् ममताले, कोहीसँग उहाँ कोसँग त्यो के भएर यस्तो भयो, उहाँ त्यो त सोध्न पाइन्छ। अमेरिकन सरकारले चाहिँ लगेर उहाँलाई चाहिँ सोधपुछ गरेर सत्य तथ्य पत्ता लाग्छ। किनभने दुईजनाको कुरा बाजिन नपाइने अपराधी त पत्ता लागिहाल्यो नि, लाग्छ, अब चाहिँ लाग्छ।
अपराधी पत्ता लाग्छ होइन?
किनभने नाडिया जसरी अब सामाजिक सञ्जाल आइन् नि, अब चाहिँ अपराधी ममताको अपराधी 100% पत्ता लाग्छ।
साथीको पनि हजुर,
किनभने एकजनाले मात्रै चुप बसेको थियो, अर्को मान्छेको हुन नपाए त कुरा बाजिन्छ, पत्ता अवश्य लाग्छ।
साथीको पनि विश्वास नगर्नु पर्ने देखियो नि त होइन?
साथी हिँडुन्जेलको मात्रै साथी हो, मनभित्रको साथी कोही पनि छैन। एक्लै जन्मियो एक्लै मर्नु छ, विश्वास कसैलाई पनि नगर्नुहोस्। म त अधिकांशलाई यही भन्छु, देखाउने दाँत र खाने दाँत छुट्टै हुन्छ हात्तीको जस्तो, एकदम नै होइन।
हजुर, चपाउने दाँत र
हाम्रो साथी बनेर एकदम मिलेर माया प्रेम साटेर मुटु नै साटौँला जस्तो गर्छन्, तर भित्र कैँची मारेर आउँछ। कुनै पनि साथीले धेरै सुख पायो भने उसकै जेलस गर्छन्। हामी साथीभाइमा यो चल्छ चल्छ, त्यसमाथि पनि लेडिजको दुश्मन लेडिजै हुन्छ। साथीले सुख पाएदेखि दुश्मन गर्ने भने लेडिजै हुन्छ। देखाउटीको साथी भन्दा नि बरु हाई हलोको साथी एकदम ठिक छ, किनभने एकदम हाई हलोको ठिक छ, ठिक छ, ठिक छ हजुर।
हाइहालेको ठिक छ नि त?
एकदम मनमुटु दिएको साथीले नै धोका दिन्छ, यो कुरा चाहिँ सबैले बुझ्नुहोस्।
कसरी विश्वास गर्ने हामीले चाहिँ यो साथी चाहिँ ठिक छ भनेर चाहिँ?
अब म त के भन्छु भने म कुनै मान्छेलाई म साथी बनाउनै चाहन्न र म साथी हुन पनि चाहन्न कसैको।
हजुर,
बेस्ट फ्रेन्ड भन्छौँ नि हामी, मनमुटु नै साटेको मेरो साथी भन्छौँ, अवश्य पनि यस्तो साथीले झन् धोका दिन्छन्। त्यो साथी अलिकति ठुलो भयो, अलिकति राम्रो भयो, उसले अलिकति सुख पाएदेखि त्यही साथी नै दुश्मन हुन्छ। मेरो केही छैन, उसले चाहिँ यति प्रगति गरी भनेर त्यसैले गर्दा नि यस्तो घटना घट्छ। म चाहिँ त्यही भएर साथी हाई हेलो साथी ठिक छ, साथीभाइ चाहिन्छ, मर्दा पर्दा भने कि आफ्नो कि साथीभाइ चाहिन्छ, तर एकदम नै बेस्ट फ्रेन्ड भनेर मनमुटु कोहीसँग पनि नखोल्नुहोस्। इभन आफ्नै श्रीमान श्रीमती पनि मनमुटु नखोल्नुहोस्। श्रीमानले पनि श्रीमतीले पनि, श्रीमान पनि पैसा छौन्जेल बैंस छौन्जेल स्वास्नीलाई माया गर्ने हुन्छ, श्रीमती पनि बैंसको तुजुक र श्रीमानले राम्रो लालन पर। मैले यो भन्न खोजेँ होइन कि श्रीमान श्रीमतीको सम्बन्धमा खटपट ल्याउनुहोस् भनेर। श्रीमान श्रीमती भने एउटा रथको दुईटा पाङ्रा हो, सँगसँगै बग्नुपर्छ, हरेक कुरा सबै सेयर गर्नुपर्छ भन्ने चाहिँ छैन। किनभने नि यदि पैसा छ भने त्यही श्रीमानले श्रीमतीले धेरै माया गर्छ सर, र श्रीमतीले पनि माया जुन धेरै पैसा भएर उसलाई सुख शैलमा राख्यो भने त्यो श्रीमानको माया गर्छिन्। पैसैमा मात्र माया त होइन, तर अधिकांश धेरै अधिकांश अहिले कलियुगमा चाहिँ पैसैमै बिकेको छ।
पैसामा बिक्दो रहेछ त माया है, त्यो त स्वार्थी माया भयो नि त्यो त होइन?
मैले चाहिँ धेरै स्वार्थी माया छ अहिले अधिकांश, कसै कसैले मात्रै भित्री माया गरेका छन् लोग्ने स्वास्नीको सम्बन्धमा त भने यो साथीभाइ भने त यो देखाउटी माया हो। यो कहिले पनि क्लोजनेस बनाउँदै नबनाउनुहोस्, धेरै मिल्यो भने धोका पाइन्छ।
जस्तै अब नरेश र नाडिया बिच कस्तो सम्बन्ध थियो होला?
अब उहाँहरूको फेसबुकमा अब नरेशजीको अर्को नयाँ फेसबुक देखिया छ, त्यसमा नाडिया जोडिनु भने एउटा श्रीमतीको साथीसँग जोडिनुपर्छ भन्ने आवश्यक पनि छैन।
हामी कसरी बुझ्न सक्छौँ? हजुर हजुर,
केटा मान्छे जोडिएको भए नि हो कि भन्ने हुन्थ्यो। आफ्नै श्रीमतीको साथी नयाँ फेसबुकमा जोडिनु भने कता कता शङ्का त अवश्य पनि लाग्छ। र आफ्नै स्वास्नी कस्तो हुन्छ भने सर, आफ्नै स्वास्नी भन्दा नि अर्कै स्त्री मनपर्छ अधिकांशलाई, सबैलाई भनिनँ मैले, प्राय मान्छेलाई आफ्नै स्वास्नी भन्दा अर्कामा यसो हेर्न जसलाई डर लाग्छ, किनभने आँखा भगवान्ले हामीलाई यही बनाइदिएछ, अर्का स्वास्नी राम्रो आफ्नो छोरछोरी राम्रो।
त्यसमा के त्रुटि हुनसक्छ?
मेरो छोरी मसँग मात्रै झ्याम्मिन्छन् भनेर उहाँले बयान पनि दिनुभएको छ, तर स्वास्नी झ्याम्मिन्छन् भनेर कहिले भन्नुभएको छ?
हो,
हाम्रो यत्रो माया प्रेम छ भनेर कहिले भन्नुभएको थियो? त्यही भएर स्वास्नी अर्काको राम्रो, बच्चा आफ्नो राम्रो, सबै होइन, कोही कोहीमा चाहिँ यो छ।
के उहाँहरूसँग चाहिँ नाडिया र नरेशको चाहिँ बेडसम्मको अवस्था पुग्यो होला त?
त्यो अब अहिले त हामीले त्यस्तो बोल्न नि मिल्दैन होइन, सामाजिक सञ्जालमा बसेर त्यस्ता कुरा वाहियात कुरा हामीले बोल्नु हुँदैन।
बोल्न मिल्दैन।
जब सत्य तथ्य नआइकन यस्ता कुरा चाहिँ त्यतिसम्म निच गिरिया चाहिँ छैन होला जस्तो लाग्यो।
नरेशजी होइन, नरेश त्यस्तो निच चाहिँ हुनुहुन्न जस्तो तपाईँलाई लाग्छ?
हजुर, मलाई नरेशजी निच हुनुहुन्न भन्ने होइन, नाडियाजी चाहिँ त्यति निचसम्म गरेर आफ्नै साथीको लोग्नी चाहिँ त्यसरी बेड सेयरै गर्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन।
लाग्दैन होइन?
केटा मान्छेले पायो भने त मौकाको फाइदा जसले नि उठाउँछ, तर केटी मान्छे त्यतिसम्म गिर्नुभयो होला जस्तो लाग्दैन।
अनि त्यो नभइकन त यिनीहरू बिच हिमचिम त भएन होला नि त होइन?
बोलीमा पनि हिमचिम हुन्छ। माया प्रेम भने सँगै बेड सेयर गर्दै मात्रै माया प्रेम हुने होइन नि त। माया प्रेम मनमुटु साटेर पनि माया प्रेम हुन्छ, सुत्दैमा मात्रै माया प्रेम हुन्छ र यो चाहिँ मलाई चाहिँ जब सेक्स गर्दैमा माया मात्रै माया प्रेम बढ्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई लाग्दैन।
भनेपछि नरेश र नाडिया बिचमा चाहिँ त्यस्तो सम्बन्ध नहुनु पनि सक्छ होइन त?
नहुन पनि सक्छ, त्यो चाहिँ मान्छेले अड्कलबाजी गरिदिएको, सबै चिज बेड सेयरै हो जस्तो चाहिँ मलाई लाग्दैन।
कतिपय चाहिँ केटा मान्छे चाहिँ त्यस्तोमा फस्यो भने चाहिँ एकदमै हुन्छ नि, लगातार लागिरहन्छन् रे, लागिपर्छन् रे भन्ने कुरा पनि हामीले सुन्छौँ कि होइन?
हजुर, त्यो त जो मान्छेलाई कामुक वासनाको शिकार भइसकेका हुन्छन्, अर्का श्रीमतीपट्टि आकर्षण बढिसकेका हुन्छ, त्यस्तो मान्छे लाग्छन् होला। तर नरेशजी लागे पनि नाडियाले चाहिँ त्यतिसम्म चाहिँ गर्नु भएको छैन कि भन्ने चाहिँ मलाई लाग्छ है।
लाग्छ होइन?
हजुर,
भनेपछि अब यिनीहरू बिचमा चाहिँ कसरी नाडिया र यदि मानौ नरेश बिचले चाहिँ प्लान यदि गरेको भए चाहिँ कसरी हत्या गरेको हुनसक्छ ममतालाई चाहिँ?
अब त्यतिकै त हामीले बोल्न मिल्दैन।
ममताको केही दुश्मनी थियो कि नाडिया बिचमा चाहिँ होइन?
मैले अघि नै भनेपछि नारीको दुश्मन नारी नै हुन्छ। ममताले सुख सयल एउटा आर्मीको श्रीमती पनि भइन्, उहाँ नर्स पनि, पैसा मजाले कमाउने, सुख सयलमा बसेकी थिइन्, राम्रो घर किनेकी रहेछन्, हामीले त्यो पनि देख्यो।
हजुर, हो,
दुई कसी मान्छेलाई जेलसपन हुन्छ, त्यो जेलसपनले हुनसक्छ। यो त अहिले अड्कलबाजी मात्रै हो, कुनै पनि प्रुफ नभइकन बोल्ने कुरा भएन।
कसरी हत्या गरेको हुनसक्छ अनुमान लगाउन सकिन्छ
अब अड्कल भन्दामा सबै नियोजितै हो नि, नत्र त अहिलेसम्म लास पनि भेटिन्थ्यो कि सास भेटिन्थ्यो, सबै नियोजितै भएर यो सबै गुपचुप भइरहेछ।
है?
उहाँले कसरी मारेर, मलाई जसमा लाग्छ मारेर समुद्रमा फालिदिए, त्यसपछि माछाले खाइसक्यो, न बढी पाइन्छ न के।
को कोहीले लगेको छ? नरेशले र नाडियासँगै भएर लगेर गयो कि गाडीमा?
अब
गाडीको कुरा पनि आएको छ नि त फेरि,
त्यो त अब तथ्य नआइकन त त्यो कसरी भन्न सकिन्छ र? को मिलेर लग्यो, गएको पनि त सिसी क्यामेराबाट थाहा हुँदैन, को गएको छ कसो गएको छ, प्रुफै खोज्ने हो भने त सिसी क्यामेरा हेऱ्यो भने कोसँग गएको छ के गरेको छ सबै कुरा थाहा भएछ।
त्यही त नि होइन? सिसिटिभीको त प्रमाण एउटा पनि आएको छैन, लुकाइया छ।
अनि लुकाइएको छ भने हामी नेपालमा त सिसी क्यामेराबाट पत्ता लगाउँछौँ भने अमेरिका जस्तोमा लाग्दैन भनेपछि यो सबै यहाँ अहिले छानबिन भइरहेछ। सत्य तथ्य त अवश्य पनि प्रहरीले चाहिँ पत्ता लगाउँछ, किनभने विकसित देश।
कहिलेसम्म आउला यो टुङ्गो चाहिँ?
मलाई चाहिँ लाग्छ अब नाडिया जुन मुसेकी छन्, नाडियाको बयान लिन नपाए तत्कालै आइहाल्छ, आउँछ।
आइहाल्छ होइन? हस्, समय समाज हजुर धन्यवाद।
हस्।